दर्शकवृन्द, जय मसीह, नमस्कार अनि हार्दिक स्वागत छ आजको यो विशेष प्रस्तुतिमा। धर्मशास्त्र बाइबलले आर्थिक अवस्थाको बारेमा के भन्छ, रुपियाँ पैसाको बारेमा के भन्छ, यसलाई कसरी व्यवस्थापन गर्ने, मानिसहरू किन गरिब छन् र समस्या उनीहरूकोमा आर्थिक समस्या किन हुन्छ र कसरी उनीहरूले आर्थिक अवस्थालाई सुधार गर्न सक्छ, यो विषयमा हामी चर्चा गर्नेछौँ। आज हामी हाम्रो पृष्ठभूमिमा तपाईँले देखिराख्नु भएको छ भने यो म अहिले हामी एनटिसीको पुस्तकालयमा छौँ। यो एसेम्ब्लिज अफ गड चर्चको ग्रुपले सञ्चालन गरिराखेको एजी चर्च समूहको, तर यो सबैको लागि, सबै नेपालीहरूको लागि साझा एउटा थलो हो, बाइबल कलेजको रूपमा चिनिएको छ एनटिसी। र यही एनटिसीमा सेवारत झन्डै झन्डै 44 वर्ष अगाडिदेखि टिचिङ प्रोफेसनमा लाग्नुभएको बाइबल शिक्षकको रूपमा उहाँ ईश्वर शास्त्री हुनुहुन्छ। उहाँले पिएचडी जो गर्नुभयो त्यो समाजशास्त्र विषयमा गर्नुभएको कारणले गर्दाखेरि उहाँलाई समाजशास्त्री पनि भन्न सकिन्छ। त्यस्तै गरिकन उहाँले यही समाजशास्त्रमा पिएचडी गर्नुभएको कारणले गर्दा केबाट चाहिँ उहाँले पिएचडी गर्नुभएको अनि यो कारणले गर्दाखेरि उहाँले पूर्व राष्ट्रपति रामवरण यादवद्वारा यो मेडल पनि पाउनुभएको छ, सर्टिफिकेट पाउनुभएको छ। त्यसैले पूर्व राष्ट्रपतिद्वारा मेडल प्रदान गरिएको एकजना व्यक्तिले सञ्चालन गरिराख्नुभएको, शिक्षण पेसामा लागिराख्नुभएको अनि उहाँ शिक्षकको रूपमा एकदमै परिचित हुनुहुन्छ नेपाली सर्कलमा, जुम क्लासेसहरूमा प्रशस्त, बाइबल कलेजमा सभा सम्मेलनको निम्ति प्रखर एकजना वक्ताको रूपमा उहाँ चिनिनुहुन्छ। र आजको दिनमा चाहिँ हामी निर्दिष्ट तवरले आर्थिक अवस्थाको बारेमा बाइबलले के भन्छ त, यो विषयमा हामी कुराकानी गर्छौँ। उहाँ सालोम चर्च, एजी चर्च जो कलङ्कीमा छ काठमाडौँको, त्यो चर्चको संस्थापक अगुवा पनि, संस्थापन पक्षको अगुवा पनि हुनुहुन्छ। उहाँलाई एल्डर भनेर मानिसहरूले चिन्छन् र तालिम दिने क्षेत्रमा लागिराख्नु भएको एकजना लेखक जसले दुईवटा किताब अङ्ग्रेजी भाषामा लेखिसक्नु भएको छ। त्यस्तै गरिकन थुप्रै लेखहरू उहाँले लेख्नुभएको छ। आरआर क्याम्पसमा पनि उहाँले कति वर्षसम्म उहाँले अङ्ग्रेजी साहित्य सम्बन्धी पढाउनु भयो, किनभने उहाँ अङ्ग्रेजी भाषाको पनि पण्डित हुनुहुन्छ। तर हाम्रो इच्छा, हाम्रो रुचिको विषय चाहिँ धर्मशास्त्र बाइबलले what does Bible say about financial management, यो विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो बिचमा हुनुहुन्छ डाक्टर बालकृष्ण शर्मा। हजुर, उहाँलाई तपाईँले जुममा, तपाईँले विभिन्न ठाउँहरूमा भेट्नुभएको। आज हामी फाइनेन्सियल म्यानेजमेन्टको बारेमा मात्रै निर्दिष्ट तपाईँहरूले कुराकानी गर्नेछौँ। Welcome to you, तपाईँलाई स्वागत छ आजको कार्यक्रममा।
हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह र प्रस्तोतालाई पनि जय मसीह अनि नमस्कार। र यो मौका मलाई दिनुभएको लागि म धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। र विशेष गरी परमेश्वरको तरिकामा हामी कसरी रुपियाँ पैसालाई प्रयोग गर्न सक्छौँ भन्ने एउटा विषय लिएर हामी आज भेला भएका छौँ।
पहिला हामी हाम्रो दर्शकहरूलाई जानकारी दिउँ न। धेरै पटक मानिसहरूलाई के लाग्छ भने धर्म भनेको त आत्मा, पवित्र आत्मा, स्वर्ग नरकको बारेमा मात्रै कुराकानी गर्ने भन्ने विषय मान्छेलाई हुन्छ। तर बाइबलले सुन चाँदी धन सम्पत्तिको बारेमा प्रशस्त कुराकानी गरिरहेछ नि। लौ त भन्यो भने पदैको बारेमा हिसाब गर्ने भने त स्वर्ग नरक उद्धार मुक्तिभन्दा येशू प्रभुले बढी सुन चाँदी सम्पत्तिको बारेमा धेरै कुरा गर्नुभएको हामी पाउँछौँ, होइन? तपाईँ एज अ टिचरको रूपमा, बाइबल टिचरको रूपमा तपाईँ यसलाई केही थप्न चाहनुहुन्छ?
बाइबल हामीले पुरानो करारदेखि लिएर नयाँ करारसम्म अध्ययन गर्दाखेरि यसमा मानवको लागि आवश्यक हुने समग्र शिक्षा यसमा प्राप्त छ। र मानिसको आत्मा मात्र होइन, मानिसको शरीर, उसको मन, उसको आत्मा र उसको सामाजिक सम्बन्ध, यो चारै पक्षमा बाइबलले सम्बोधन गर्छ।
भनेपछि बाइबल ब्यालेन्स छ, सन्तुलित छ।
हजुर, सन्तुलित रूपमा यसले आत्माको बारेमा मात्र होइन, यसले समाजसँग कसरी बस्नुपर्ने, परमेश्वरसँग कसरी सम्बन्ध राख्नुपर्ने, अनि हाम्रो शरीरलाई कसरी चलाउनु पर्ने र हाम्रो मनलाई, हाम्रो दिमागलाई, सोचलाई कसरी चलाउनु पर्ने भन्ने बारेको एउटा सन्तुलित शिक्षा बाइबलले दिन्छ। र विशेष गरी आजको हाम्रो यो प्रस्तुति आर्थिकी कुरासँग भएको हुनाले त्यस विषयमा नै म बढी बोल्न चाहन्छु।
तपाईँले यो एकदमै आफ्नो पाठ्यपुस्तक पनि बडो राम्रो तपाईँले यो छ, यसबाट तपाईँले कलेजतिर पनि पढाउनुहुन्छ होला अवश्य पनि, होइन?
हजुर
तपाईँको म्यानुअल यो भोलि पर्सि यो किताब पनि आउँछ, किताबको रूपमा पनि आउँछ होला भन्ने मलाई लाग्छ, आउनुपर्छ।
हजुर हजुर।
त्यसैले यो विषयमा हामी चर्चा गर्नेछौँ। त्यसैले बाइबलले आर्थिक व्यवस्थापनको बारेमा बुँदागत रूपमा धेरै कुरा छ, यसमा त च्याप्टर च्याप्टर छ कलेजमा पढाउने विषय, तर मुख्य कुराहरू हामी इसाई अगुवाले वा विश्वासीजनहरूले बुझ्नुपर्ने म्यानेजमेन्टको बारेमा, फाइनेन्सियल म्यानेजमेन्टको बारेमा पोइन्ट बुँदागत रूपमा हामीले कुराकानी गर्नु पर्यो भने तपाईँले पहिलो नम्बरमा टप प्रायोरिटी केलाई दिनुहुन्छ? Point number 1।
अब यो आर्थिकी कुराको बारेमा हामीले कुरा गर्दै जाँदाखेरि परमेश्वरको तरिकामा चाहिँ हामीले कसरी रुपियाँ पैसालाई प्रयोग गर्नुपर्छ। अब यो शिक्षा केवल क्रिस्चियनहरूको लागि मात्र होइन, यो शिक्षा सम्पूर्ण मानवको लागि पनि हो।
अवश्य पनि।
किनभने परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुहुँदा आफ्नो स्वरूपमा बनाउनु भयो र उहाँको स्वरूपमा बनाउनु भन्नुको अर्थ मानवलाई एउटा आत्मिक प्राणी, एउटा सामाजिक प्राणी, एउटा बौद्धिक प्राणी र एउटा भौतिक प्राणीको रूपमै बनाउनु भएको हो। र त्यसकारण मानिसको आनन्द, मानिसको सफलता नै परमेश्वरको एउटा ठुलो चाहना हो। र त्यसले गर्दा परमेश्वर सम्पूर्ण मानव जातिको आर्थिकी जीवनसँग पनि उहाँले सरोकार राख्नुहुन्छ। र मेरो आफ्नो मूल विषय यो आर्थिकी कुरा नभए पनि गत 9-10 वर्षदेखि यो विषयमा मैले धेरै चासो राखेको छु।
एकछिन मेरो जिज्ञासा, तपाईँको विषय अन्य विषयको थियो नि, मोर अफ थियोलोजीका कुराहरू, ईश्वर शास्त्र, सिस्टमेटिक थियोलोजीतिर तपाईँको धेरै प्यासन थियो। म पनि छक्कै परेँ हिजो अस्ति तपाईँको यो विषयमा कुराकानी, तपाईँको इन्ट्रेस्ट छ भन्दाखेरि किन तपाईँले यो विषयमा इन्ट्रेस्ट बढाउनु भयो, के कारणले गर्दाखेरि तपाईँलाई यो विषयले आकर्षण गर्यो?
अब यो विषय चाहिँ व्यावहारिक रूपमा हेर्दाखेरि हरेक कुराको निम्ति आर्थिक कुराहरू आवश्यक पर्छ। र मैले यो पनि भन्ने गरेको छु, कुनै पनि कामलाई सफल पार्नको लागि त्यहाँ चारवटा कुराहरू हुन्छ।
तिनीहरू के के हुन्?
अब विशेष गरी कलेजको सम्बन्धमा, थियोलोजिकल कलेजको सम्बन्धमा अथवा चर्चकै सम्बन्धमा पनि चारवटा कुराहरू हुन्छ। पहिलो कुरा, उदाहरणको लागि थियोलोजिकल कलेजमा हामी आयौँ भने पहिलो कुरा त्यहाँ विद्यार्थी हुनु पर्यो, त्यो एउटा खम्बा हो।
विद्यार्थी नै छैन भने कलेज चल्ने कुरै भएन, अवश्य पनि,
छैन भने काम लागेन, त्यो खम्बा हो। दोस्रो खम्बा चाहिँ त्यहाँ शिक्षक शिक्षिकाहरू हुनु पर्यो, त्यसलाई सञ्चालन गर्ने व्यक्तिहरू, त्यसलाई अभिभावकत्व लिने व्यक्तिहरू, होइन, त्यसको जिम्मेवारी लिने व्यक्तिहरू हुनु पर्यो।
अवश्य पनि।
तेस्रो त्यहाँ कार्यक्रम हुनु पर्यो, के पढाउने हो, के सिकाउने हो, के चाहिँ कस्तो खालको व्यक्तिहरू तयार गर्ने हो भन्ने खालको एउटा पाठ्यक्रम हुनु पर्यो, एउटा प्रोग्राम हुनु पर्यो, एउटा कार्यक्रम हुनु पर्यो। चौथो पिल्लर चाहिँ, खम्बा चाहिँ त्यहाँ आर्थिक कुरा पनि बलियो हुनु पर्यो। यो चारवटा कुराहरू भएन भनेदेखि मान्छे एउटा लक्ष्यमा पुग्न सक्दैन। त्यसमा कति मान्छेको सोचाइमा पैसा भयो भने सबै हुन्छ भन्ने त्यो पनि होइन, तर पैसा भएन भने पनि काम चल्दैन। त्यसकारण यो चारवटा खम्बाहरूलाई कसरी सन्तुलित गरेर लैजाने भन्ने बारेमा लामो समयदेखि मेरो मनमा चाहिँ यो विचारहरू आइराखेको, अनि त्यसले गर्दाखेरि कुनै पनि कुराहरूलाई अगाडि लानको लागि यो महत्त्वपूर्ण छ। र चर्चकै सम्बन्धमा पनि त्यो लागू छ। पहिलो चर्चको मुख्य भनेको त्यहाँका सदस्यहरू हुन्, विश्वासीहरू हुन्। दोस्रो त्यहाँ सेवा गर्ने पास्टर अगुवाहरू हुन्। तेस्रो त्यहाँ के सिकाइन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, के शिक्षा दिइन्छ त्यहाँ। र चौथो चाहिँ त्यो सम्पूर्ण सञ्चालन गर्नको लागि त्यहाँ आर्थिक कुराहरू चाहिन्छ। र त्यो आर्थिक कुराको बारेमा चाहिँ मलाई बढी चासो आउनुको अर्थ चाहिँ अब अरू कुरामा त पहिलादेखि नै लागिहालेको हो, होइन, विद्यार्थीको सम्बन्धमा पनि पढाउँदै आएको, अनि अरू स्टाफहरूलाई अनि शिक्षक शिक्षिकाहरूलाई व्यवस्थापन गर्ने कुरा पनि, के के पढाउने भन्ने करिकुलम पनि, र अर्को चौथो पाटो चाहिँ आर्थिक कुरामा पनि कसरी चाहिँ सबल बनाउने भन्ने मेरो एउटा चासो भएको हुनाले यस विषयमा मैले धेरै अध्ययनहरू गर्न थालेँ अनि पाठ्यपुस्तकहरू पढ्न थालेँ, अनि जसले चाहिँ मेरो आँखा नै एक किसिमले खोलिदियो।
हो, तपाईँलाई यस्तो पनि लाग्यो तपाईँको विद्यार्थीहरू जो 40 वर्षभन्दा अगाडिदेखि पढाउनु भयो, थियोलोजिकली ज्ञानमा सेवामा राम्रो, तर आर्थिक तपाईँले समस्या भएको कारणले गर्दाखेरि उनीहरू असफल वा प्रब्लममा भएको कुरा पनि त्यस्तो पनि देख्नुभयो होला नि त।
अनि अब त्यो विषयमा चाहिँ धेरै कुराहरू हामीले अरू प्रकारले गर्दाखेरि नै अन्तमा आर्थिक कुरामै आएर ठोकिएको।
अनि आफ्नो सङ्घर्षहरू बाँडेको, त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ सुरुबाट नै यसलाई कसरी हामीले अनुशासित बनाउन सक्छौँ, कसरी हामी आर्थिक कुरामा भण्डारे हुन सक्छौँ, आर्थिक कुरालाई ठिक किसिमले प्रयोग गर्न सक्छौँ, होइन? एउटा उच्च विचार र सरल जीवन भन्ने एउटा जो अभियान छ, त्यसमा हामी कसरी लाग्न सक्छौँ, होइन? विचार उच्च र जीवन चाहिँ सरल। तर आजको संसारलाई तपाईँले हेर्नुभयो भने जीवन चाहिँ उच्च अनि विचार चाहिँ धेरै सरल। त्यसकारण यो संसारको ढाँचा नै अहिले जुन किसिमले हामीलाई सिकाइराखिएको छ, यो कुरा चाहिँ बाइबलले सोचभन्दा फरक छ। अब बाइबलमा आर्थिक कुराको बारेमा 2350वटा पदहरू छन्। 350।
2350वटा,
एउटा विषयमा यति धेरै पदहरू बाइबलमा छैन।
जसले सुन चाँदी धन सम्पत्तिको बारेमा बताउँछ।
बताउँछ, पुरै त्यसको दृष्टान्त त्यहाँ उल्लेख भएको छ, होइन? त्यो सबै पदहरूलाई गन्दाखेरि चाहिँ 2350वटा पदहरू आर्थिक कुरासँग सम्बन्धित छ।
हाम्रो सर्वसाधारण विश्वासीहरूलाई लाग्न सक्छ कहाँ रुपियाँ पैसाको बारेमा छ। हामीले सानो जानकारी दियौँ। येशू प्रभुले उखानहरू जो भन्नुभयो, तोडाको उखान सुन चाँदीको कुरा छ, गोठालोको बारेमा कुराकानी उहाँले गर्नुभयो, भेडाहरू उसको छ, 99वटालाई छोडेर एउटालाई पनि खोज्न गएको कुराहरू, यी सबै कुराहरू यो सम्पत्तिसँग जोडिएको छ भनेर हामीले त्यो पनि बुझ्नुपर्छ है। प्रत्यक्ष रूपमा मात्र होइन तर अप्रत्यक्ष रूपमा पनि, होइन त डाक्टर साहब?
हो।
कहिलेकाहीँ सर्वसाधारण मान्छेलाई लाग्छ होइन बाइबलले it doesn't talk about the financial richness भन्ने कुरा पनि सोच्न सक्छ नि।
हो, कतिले त्यो किसिमको सोच्छन्, तर त्यसलाई गहिरेर हामीले हेऱ्यौँ भने ती आर्थिक कुराहरूसँग धेरै सम्बन्धित छन्। अब हराएको सिक्का अनि हराएको भनौँ न रुपियाँ पैसा अनि तोडाको उखान, सिक्का, यो धेरै कुराहरूमा चाहिँ आर्थिक कुराहरू
उडन्त पुत्रमा मिसयुज अफ फाइनेन्सको कुरा पनि हामी त्यहाँ देख्छौँ होइन?
हो त्यहाँ देख्छौँ। त्यसकारण एउटा आर्थिक कुरालाई दुरुपयोग गर्दाखेरि त्यसले कस्तो खालको असर पार्छ र त्यसलाई सदुपयोग गर्दाखेरि त्यो कसरी एउटा व्यक्तिको जीवनमा चाहिँ आशिषित बन्छ भन्ने तमाम खालका उदाहरणहरू बाइबलमा उल्लेख गरिएको छ। अनि एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि रुपियाँ पैसा आफैमा खराब होइन, होइन?
हो, धेरै पटक मान्छेहरूले फेरि यो गल्ती गर्छ है, रुपियाँ पैसा नै खराबीको जरा हो भनेर गल्ती तपाईँले त्यो बाइबलको पदलाई एउटा टुक्रालाई हटाइदिइरहन्छ।
तर हो, त्यसकारण रुपियाँ पैसा आफैमा खराबी होइन।
हामी त्यो कुरा स्पष्ट गरौँ न ल।
रुपियाँ पैसा भनेको चाहिँ यो तटस्थ हो, होइन? तर रुपियाँ पैसाको मोह, लोभ नै खराबी, होइन?
हो, सायद मलाई लाग्छ कहिलेकाहीँ हामी अगुवाहरूले पनि गल्ती प्रकारले सिकाइराखेका हुन्छौँ, रुपियाँ पैसा नै खराबीको जरा हो, त्यसैले यो नै खत्तम छ, यो भएका मान्छेहरू पापमा फस्छन् भन्ने गलत भाष्य इम्प्रेसन दिएको छ।
त्यसकारण बाइबललाई स्पष्टसँग व्याख्या नगर्दाखेरि हामी आधा सत्यता सिकाइराखेका हुन्छौँ र जसले गर्दा मान्छेलाई अलमलमा पार्छ।
हो।
त्यसकारण रुपियाँ पैसा भनेको एक किसिमको तटस्थ कुरा हो, होइन? रुपियाँ पैसा लिएर एउटा व्यक्ति पसलमा गयो भने त्यसले रक्सी किनेर पनि ल्याउन सक्छ, त्यही पैसाले उसले दुध किनेर पनि ल्याउन सक्छ। कसले किन्छ भन्ने कुरा हो।
सोमरस वा गोरस उसकोमै रह्यो कुरा।
त्यसकारण त्यसलाई निर्णय गर्ने व्यक्तिको हातमा हुन्छ के त्यो, होइन?
अवश्य।
त्यसले गर्दाखेरि हामीले बाइबलीय तरिका, जो मैले अघि नै भने यो क्रिस्चियनहरूको लागि मात्रै यो प्रयोग होइन, यो सम्पूर्ण मानव जातिको लागि पनि परमेश्वरले यो किसिमको प्रकाश दिनुभएको छ। र त्यसै कारण बाइबलमा रुपियाँ पैसाको बारेमा यति धेरै उल्लेख भएको छ, यति धेरै बताइएको छ। र अब विशेष गरी यो पाठ्यपुस्तक जो हामीले तयार गरेका छौँ र यसमा जम्मा 12वटा पाठहरू छन्, होइन? यसमा 12वटा पाठहरू छन्।
हजुर,
र अहिले हामी अरू थप हाम्रो अध्ययनमा जानुभन्दा अगाडि, थप यस बारेमा बताउनुभन्दा अगाडि म सरसर्ती हामी यो अध्ययनमा के के कुराहरू गर्छौँ भन्ने बारेमा म छोटकरीमा बताउन चाहन्छु।
हाइलाइट मात्रै है।
र पहिलो कुरा चाहिँ हामी यो परमेश्वरको तरिकामा रुपियाँ पैसा के हो भन्ने बारेको एउटा परिचय हामी दिन्छौँ, होइन? अब परमेश्वरको तरिकामा रुपियाँ पैसा चाहिँ यसमा परिचय दिनु पर्दाखेरि चाहिँ रुपियाँ पैसा आफैमा खराब होइन, तर रुपियाँ पैसाको मोह चाहिँ खराब हो र यसले मानिसलाई गलत निर्णयमा लैजान्छ। रुपियाँ पैसाको वरिपरि नै हाम्रो जीवन चलिराखेको छ र तर यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ हामीहरूमा भण्डारेपनको सोच हुनुपर्छ। स्टेवार्ड, रुपियाँ पैसा हाम्रो होइन, यो परमेश्वरको हो भन्ने सोच हामीमा आउनुपर्ने हुन्छ र हामी चाहिँ भण्डारीहरू हौँ है।
परमेश्वर मालिक हुनुहुन्छ।
र त्यसैले यो परिचयमा चाहिँ रुपियाँ पैसा के हो भन्ने बारेमा हामी अलिकति त्यसमा अध्ययन गर्छौँ। त्यसपछि रुपियाँ पैसाको सम्बन्धमा परमेश्वरको भाग चाहिँ के हो त, होइन? र बाइबलले हामीलाई बताउँछ कि सारा रुपियाँ पैसा, धन सम्पत्ति, सुन चाँदी सबै कुराको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ
भजन सङ्ग्रह 24:1 पदले त्यो कुरा घोषणा गर्छ, पृथ्वी र त्यहाँ भएका सबै कुराहरू पनि।
घोषणा गर्छ। र अरू हजुर अरू धेरै ठाउँमा पनि परमेश्वर चाहिँ मालिक हुनुहुन्छ, होइन? र परमेश्वर मालिक हुनुभएको हुनाले यो सबै कुरा चाहिँ उहाँको हो
कहिलेकाहीँ त्यसैमा मान्छेहरूको एउटा समस्या चाहिँ म मालिक हुँ, मेरो कमाइले, मेरो पौरखले, मेरो परमेश्वरले विशेष अनुग्रह गर्नुभयो, म चाहिँ वरिष्ठ हुँ, त्यसैले मसँग आशिष पाएको छ भनेर त्यो आशिषलाई लिने, अरूहरूलाई उपेक्षा गर्ने र आशिष पाउँदाखेरि मात्र म आत्मिक छु भन्ने इम्प्रेसन दिने प्रकारको कुरा पनि आएको छ नि।
हजुर हो, परमेश्वर मालिक हुनुहुन्छ र उहाँले हामीलाई जे जति रुपियाँ पैसा, ज्ञान बुद्धि, होइन, जे जति हामीलाई दिनुहुन्छ त्यो हाम्रो आफ्नो होइन, त्यो उहाँले हामीलाई दिनुभएको एउटा दान हो र त्यसलाई हामीले विश्वासयोग्यता साथ चलाउनुपर्छ, होइन?
त्यसैले तिनीहरूले बुझ्नु पर्यो परमेश्वर मालिक हुनुहुन्छ, उहाँको मालिक।
उहाँ चाहिँ मालिक हुनुहुन्छ र हरेक कुराको जवाफ हामीले उहाँलाई दिनुपर्छ। हामी जवाफदेहिता उहाँप्रति छौँ, होइन? र रुपियाँ पैसा हामीमा भयो भन्दैमा हामीले अनावश्यक किसिमले त्यसलाई चलाउनु हुँदैन। उहाँ मालिक हुनुभएको हुनाले त मालिकसँग त सोध्नु पर्यो नि, होइन?
अवश्य पनि।
किनभने उहाँलाई मालिक भन्नुको अर्थ त हामीले उहाँबाट अनुमति लिएपछि मात्रै चलाउनु पर्छ। र
र पैसा पनि मालिक होइन,
पैसा मालिक होइन, पैसा त कमारो हो हाम्रो, होइन? अब यो हाम्रो भागमा परमेश्वर मालिक, रुपियाँ पैसा चाहिँ हाम्रो कमारो हो, तर हुनुपर्ने।
हुनुपर्ने।
तर जब मान्छेले पैसालाई चाहिँ मालिक बनाउँछ अनि त्यो मान्छे चाहिँ पैसाको कमारो हुन्छ कि, होइन?
झगडा, तनाव सब चिजहरू त्यहाँबाट सुरु हुने भयो।
हो, त्यहाँबाट सुरु हुन्छ। किनभने त्यो मालिक बनाइसकेपछि त मालिकले जे जे भन्यो त्यही मान्नु पऱ्यो नि, होइन? मालिक र दासको दृष्टान्तले त्यति कुरा बताउँछ। रुपियाँ पैसा चाहिँ खराब मालिक हो, असल कमारो हो, होइन? असल कमारो हो त्यो। त्यसलाई चाहिँ हामीले कमाराको रूपमा थान्कोमा राख्नुपर्छ र परमेश्वर चाहिँ मालिक हुनुहुन्छ। र अब हाम्रो भाग चाहिँ हामी विश्वासयोग्य भएर चलाउनु पर्यो, होइन? अब यो पाठ 3 मा हामी हाम्रो भाग के हो भन्ने बारेमा, अनि हामीले यो कुरा पनि जान्नु पर्यो कि रुपियाँ पैसाले जहिले पनि परमेश्वर बस्ने ठाउँको निम्ति प्रतिस्पर्धा गर्छ।
त्यो भनेको के हो?
त्यो भनेको चाहिँ परमेश्वर बस्ने ठाउँमा चाहिँ हाम्रो जीवनमा परमेश्वर बस्ने ठाउँमा चाहिँ रुपियाँ पैसा बस्न चाहन्छ, होइन?
ओके ओके, दिलमा, मन मस्तिष्कमा त्यसले
उसले प्रतिस्पर्धा गर्छ किनभने प्रतिस्पर्धा यसरी गर्छ कि रुपियाँ पैसा नै सबै हो भन्ने दृष्टिकोण मान्छेले राखी छोडेपछि उसले चाहिँ परमेश्वर बस्नुपर्ने ठाउँमा रुपियाँ पैसालाई राखेपछि अब त्यो मान्छे चाहिँ परमेश्वरबाट टाढिन थाल्छ।
ओके, भनेपछि त्यो मान्छे मनी माइन्डेड भयो, कसरी जसरी भए पनि कमाउने हिसाबमा गयो।
त्यसकारण धेरै मान्छेले भने तपाईँले सुन्नु भएको छ नि, पहिला बरु रुपियाँ पैसा नहुँदा त्यो मान्छे कति आत्मिक थियो, रुपियाँ पैसा नहुँदाखेरि प्रभुमा कति समर्पित थियो। जब उसमा रुपियाँ पैसा धन सम्पत्ति आयो त्यसपछि ऊ चाहिँ परमेश्वरबाट टाढा हुँदै गयो भन्ने खालका कुराहरू हामीले सुनेका छौँ। अनि त्यो धेरैपल्ट सही हुनसक्छ। जब एउटा व्यक्तिले रुपियाँ पैसालाई चाहिँ मालिक परमेश्वरलाई बनाउनु पर्ने ठाउँमा रुपियाँ पैसालाई हुनसक्छ उसको मान इज्जतलाई, हुनसक्छ उसको शिक्षा दीक्षालाई चाहिँ परमेश्वर बस्ने ठाउँमा उसले राखिसकेपछि चाहिँ अब त्यसले परमेश्वर बस्ने ठाउँमा प्रतिस्पर्धा गर्यो र परमेश्वरलाई हटाएर त्यो चाहिँ त्यो स्थानमा बस्यो।
भनेपछि
र आज त्यो सङ्घर्ष धेरै व्यक्तिले बुझ्दैनन्। त्यो नबुझेको हुनाले नै अनि परमेश्वरसँग उनीहरूको सम्बन्ध चिसो हुँदै जान्छ। परमेश्वरसँग सम्बन्ध चिसो हुनु भनेको परिवारमा सम्बन्ध चिसो हुनु हो।
त्यसले पापमा फसाउँदै गयो।
त्यसको धेरै ठुलो असर चाहिँ मानिसको जीवनमा पर्ने। त्यसकारण हामीले परमेश्वरको भाग अनि हाम्रो भाग के हो भन्ने बारेमा हामीले बुझ्नुपर्छ। ओके, त्यसपछि अर्को यसमा हामीले अध्ययन गर्ने कुरा चाहिँ ऋण।
क्रिस्चियनहरूले ऋण लिनुहुन्छ कि हुँदैन, होइन? अब यो बारेमा
पुरानो नियमले एउटा कुरा भनेको बढी पाइन्छ, नयाँ नियमले एउटा कुरा भनेको कुरा पाइन्छ।
तर समग्रमा होइन,
के भन्छ वास्तवमा समग्रमा के हो?
समग्रमा बाइबलले के भन्छ भनेदेखि ऋण लिनु हुँदैन, समग्रमा होइन, ऋण लिनु हुँदैन। किनभने जसले ऋण लिन्छ त्यो ऋण दिनेको त्यो अब कमारो भयो, होइन? तेरो खास्टो पनि त्यसले लिएर जान्छ भनेको छ नि त, त्यो त एउटा चेतावनी दिएको हो नि, होइन? ऋण लिनु हुँदैन। ऋणले चाहिँ के गर्छ भनेदेखि भोलिको कुराको अनुमान गर्छ। म यो ऋण लिएर यो गर्छु, यसपछि यो गर्छु, यसपछि यो गर्छु। उसले चाहिँ परमेश्वरलाई स्थान दिनुको सट्टा उसको आफ्नो कल्पनालाई, उसको आफ्नो अनुमानलाई उसले ठाउँ दिन्छ र उसले सोचेको जस्तो नहुँदाखेरि त्यसले उसलाई चाहिँ पासोमा, त्यो एउटा पासो बन्छ। र अब बाइबलमा चाहिँ यो ऋणको सम्बन्धमा पनि अब अङ्ग्रेजीमा दुईटा शब्द प्रयोग हुन्छ, एउटा एप्रिसिएटिभ र डिप्रिसिएटिभ भन्ने हुन्छ। अब एप्रिसिएटिभ भनेको त्यो ऋण लिँदाखेरि त्यसले कतै हामीले लगानी गऱ्यौँ र त्यो लगानीको प्रतिफल चाहिँ के आउँछ त?
त्यो भनेको के हो हाम्रो सर्वसाधारण दर्शकहरूलाई?
त्यो प्रतिफल चाहिँ के अरे माइनसमा हुन्छ कि प्लसमा हुन्छ, होइन? सपोज तपाईँले चाहिँ ऋण गरेर गाडी किन्नुभयो भने तपाईँले एकचोटि यसो घुमाएर अब मलाई यो गाडी चाहिएन भनेर फेरि सोरुममै फर्काएर लानुभयो, 1 लाख घटिहाल्यो, होइन? किनभने त्यसलाई चाहिँ डिप्रिसिएटिभ भन्छ। तपाईँको त्यो ऋण चाहिँ एकातिर साउ तिर्नु परेको हुन्छ, अर्कोतिर ब्याज तिर्नु परेको हुन्छ, अर्कोतिर तपाईँले किन्नुभएको सामानको भ्यालु पनि घटिरहेको हुन्छ।
भनेपछि ऋण लिँदाखेरि त्यसको माइनस प्लस राम्रोसँग बुझेर फाइदा हुने कुरा छ भन्ने पक्का बुझेपछि गर्नु ठिकै देखियो।
बुझेर गर्न त्यो बाइबलले त्यस्तो किसिमको एउटा अनुमतिसम्म दिएको छ, तर ऋण लिनै पर्छ भन्ने छैन, तर उसले डिसाइड गर्न सक्नु पर्यो, होइन? अब अनि अब ऋण लिँदाखेरि पनि उसले आफूले कति चाहिँ ह्यान्डल गर्न सक्छ, होइन? त्यो एप्रिसिएटिभ पनि उसले सोचेको जस्तो धेरैपल्ट नहुन पनि सक्छ नि त। उसले बजारको भाउ हेरेर, मार्केट हेरेर चाहिँ अब यो चाहिँ बढ्ला बढ्ला भन्ने किसिमले त्यो सधैँभरि त्यो नहुन पनि त सक्छ नि त, होइन? र त्यसले गर्दाखेरि सकेसम्म एउटा क्रिस्चियन चाहिँ ऋणमा पर्नु हुँदैन।
हो, यसैमा अलिकति म थपिदिउँ। तपाईँ जस्तै हाम्रै चर्चको पास्टर अगुवाहरूले कहिलेकाहीँ आफ्नो जमिन छैन तर महँगो जमिन ऋणमा किनेर ठुलो ऋण भार बोकिराखेको छ, बिल्डिङ ठुल्ठुलो बनाएको छ, जो व्यवहारिक तौरले हप्तामा सायद 10 घन्टा मात्रै मुस्किलले प्रयोग हुन्छ। तिनीहरूको निम्ति ऋण बरो गरेर गर्ने अनि अन्तमा प्रयोग पनि त्यतिको भाव हुँदैन, उनीहरू निसासिएर दबिएको छ। तपाईँले यस्तो कुरा देख्नु भएको छ?
हजुर हजुर।
म त ट्राभल गर्दा धेरै देखेको छु। यस्तो व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ? पास्टर अगुवाहरूलाई विशेष गरिकन हाम्रो यो कार्यक्रम चाहिँ मोर अफ अगुवाहरूको लागि पनि फोकस गर्दैछौँ।
र अब यो व्यावहारिक रूपमा मैले धेरै पास्टरलाई पनि यो आर्थिकी बाइबलले आर्थिक नीतिको बारेमा सिकाइराखेको छु। विभिन्न सेमिनारहरूमा 3-4 दिनकै हामीले वर्कसप पनि गरेका छौँ र धेरैलाई हेर्दाखेरि चाहिँ वास्तवमा उहाँहरूलाई आर्थिक कुराको बाइबलले ज्ञान नभएको है, ज्ञान नभएकै हो। किनभने उहाँहरूले धेरैपल्ट गर्ने गलत निर्णयहरू चाहिँ प्रतिस्पर्धाको सोचमा गरिराखेका हुन्छ, होइन?
त्यसलाई साधारण भाषामा सो अफ, अरूले गर्यो म पनि गर्छु।
हो, अरूले गरे त्यस कारण मैले पनि गर्नुपर्छ, तर त्यसको हिसाब किताब गर्नु पऱ्यो नि त पहिला। त्यस कारण येशू ख्रीष्टले भन्नुभयो, यदि कसैले घर बनाउँछ, भवन बनाउँछ भने, होइन, त्यो भवन बनाउँदाखेरि कति पैसा लाग्छ, त्यसको स्रोत के हो, कहाँबाट ल्याउने, कहाँ केमा खर्च गर्ने भन्ने कुराको हिसाब नगरिकन घर बनाउन सुरु गर्यो र त्यो घर पुरा गर्न सकेन भने त्यो चाहिँ हाँसोको पात्र हुन्छ भनेर बाइबलमा लेखेको छ नि, होइन?
अवश्य पनि। अवश्य पनि।
येशूले त्यतिकै भन्नुभएको होइन नि। मानिसहरूले गलत निर्णय बनाएर हाँसोको पात्र बन्न सक्छन्, होइन? त्यसकारण तिमी बुद्धिमान भएर त्यस्तो खालको निर्णय तिमीले नगर, है, त्यस्तो निर्णय नगर। त्यसकारण चर्चका पास्टरहरूले पनि लाखौँ लाखौँ ऋण लिएर, होइन, अब विशेष गरी भवन बनाउने कुरामा चाहिँ उहाँ सचेत हुनुपर्छ। अब कति ठाउँमा जग्गा पछि पाइँदैन भनेर अलिकति ऋण लिएर किन्ने चलन छ। अब जग्गासम्म चाहिँ त्यसलाई एप्रिसिएटिभ ऋणको रूपमा लिन सकिन्छ। जग्गाको भाउ प्राय घट्दैन, स्थिर बस्छ, तर धेरै ठाउँमा बढ्दै जान्छ। तर भवन भनेको चाहिँ तपाईँले बनाइसकेपछि केही समयपछि त्यसको भाउ घट्छ, त्यो डिप्रिसिएसन हुन्छ। जग्गा डिप्रिसिएसन हुँदैन, घर डिप्रिसिएसन। त्यसकारण विशेष गरी भवन बनाउने सम्बन्धमा चाहिँ अरूले गर्यो भनेर बनाउने कुरा चाहिँ ऋण लिएर होसियार, आफ्नो छ भने पनि आवश्यक छ भने मात्रै गर्ने होइन, किनभने आफूसँग भएको त्यो सम्पत्ति त त्यसलाई अझै मल्टिप्लाई गरेर अरू सेवाको लागि प्रयोग गर्न सकियो नि त होइन।
ऋण लिएर गर्ने कुरामा चाहिँ होसियार हुनु पर्यो। आफ्नो छ भने ठिक छ।
शिक्षा दीक्षामा राख्न सक्यो, शिक्षा दीक्षामा दिन सकियो, अरू कतिलाई सहयोग गर्ने ठाउँमा दिन सकियो होइन।
फजुल खर्च नगरेको राम्रो।
त्यसलाई अझै भइराखेकोबाट कसरी बढाउने भन्ने खालको कुराहरूतिर जान सकियो। किनभने रुपियाँ पैसा भन्ने कुरा त हामीले कतै न कतै केही किसिमले सुरक्षाको ठाउँमा केही लगानी पनि गर्नुपर्ने हुन्छ होइन। अब त्यो कुरा पनि हाम्रो यहाँ आउँछ।
त्यसैमा एक दुईवटा कुरा जोडिदिउँ। जस्तै काठमाडौँको हिजोको दिनमा मात्रै एकजना भाइसँग भेट्दै थिएँ, 5 आना जमिन, एक आनाको 1 करोड 50 लाख, अनि यो भाइले चाहिँ झन्डै झन्डै 7 करोड समथिङ के लिएर टोटल किन्ने विचार गर्नुभयो। बैङ्कलाई ब्याज तिर्नलाई नै करिबन 5 लाख पर्दो रहेछ, जबकि उहाँले रेन्टमा लिँदाखेरि 75,000मा आयो। अनि मैले उहाँलाई भने, भाइ तपाईँले बरु 75,000 महिनामा तिर्दाखेरि नै फाइदा देखिन्छ, मासिक 5 लाख तिर्नुभन्दा। अनि उहाँले त्यो रियलाइज गर्नुभयो र किन्ने विचार छोड्नुभयो। र कोही कोही चर्चको मान्छेहरूले के पनि गरेर देखाएको छ भने जमिन लियो अनि त्यहाँ चाहिँ रेन्टमा लियो र टिनको टहरो बनाएर सङ्गति पनि मजाले गरिरहेको छ। सिम्पल लिभिङ हाई थिङ्किङ, अघि सुरुमा तपाईँले भन्नुभएको थियो नि, सादा जीवन उच्च विचार, विशेष आन्तरिक तपाईँले हामी सङ्गतिमा बढाउन, क्वालिटीमा बढाउन भने मलाई त त्यो पनि राम्रो लाग्छ।
हो, त्यसकारण फेरि पनि यो ऋण लिएर चाहिँ यस्ता ठुला ठुला महत्त्वाकांक्षी कुराहरू चाहिँ पास्टरले गर्नुहुन्न। यसले के गर्छ भनेदेखि एउटा त चर्चमा दबाब भयो होइन, किनभने आर्थिक कुरा सङ्कलन गर्ने भनेको चर्चको सदस्यहरूबाटै हो र त्यो कुरा नभइसकेपछि चर्चको सदस्यहरूले पनि एक किसिमको आर्थिक दबाब अनुभव गरिसकेपछि उनीहरूको आत्मिकी जीवनको वृद्धिमा पनि प्रतिकूल असर पर्छ, नकारात्मक असर पर्छ होइन। त्यसकारण पास्टरहरूले परमेश्वरको आर्थिक नीतिलाई बुझेर हामीले कसरी चाहिँ सेवालाई बढाउन सक्छौँ भन्नेतिर चाहिँ बढी जानु पर्यो होइन। अब तपाईँले इतिहास नै हेर्नुभयो भनेदेखि 300 वर्षसम्म कुनै पनि भौतिक बिल्डिङ थिएन चर्चको, 300 वर्षसम्म, तर चर्च यति वृद्धि भएको थियो होइन।
चर्चको सुरुको 300 वर्षसम्म हो।
त्यसकारण चर्च भनेको त होइन भौतिक सुविधाहरू हुनु राम्रो हो, हामीसँग पनि यहाँ कलेजमा भौतिक सुविधाहरू छन्, त्यसको विपक्षमा म होइन, तर ऋण गरेर सेवा चाहिँ अब नहुने, सबै भएको स्रोत र साधन चाहिँ अब त्यो भवनमै बस्नुपर्ने भनेदेखि चाहिँ पास्टरहरूलाई सेवकहरूलाई सहयोग गर्ने आर्थिक कुरा पनि नहुने, अनि त्यो ऋण पनि तिर्न नसक्ने, ऋण तिर्न नसक्दा नसक्दा त्यो राखेको सम्पत्ति पनि ब्याङ्कले जफत गर्ने, अनि भुइँको टिप्न खोज्दा पोल्टाकै खस्ने, त्यो किसिमको मूर्खतामा चाहिँ हामी जानुहुन्न।
जाने। नेपाली उखानलाई प्रयोग गर्ने भने माछा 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 भ्यागुतो।
त्यसकारण हामी बडो होसियार, किन यो कुरालाई चाहिँ हाम्रो चर्चहरूले हामीले बसेरै छलफल गर्ने हुन्छ। अब धेरै व्यक्तिहरूमा महत्त्वाकांक्षा भयो, अरूले यो गर्यो म पनि गर्छु, तर अरूको देखेर भएन, अरूले कसरी गरे, किन गरे, कताबाट गरे, उनीहरूको योजना के छ, ऋण नलिकन गरे पनि होला होइन, तर अब अरूले गर्यो भनेर हामीले त्यसको नक्कल गर्नु आवश्यक छैन।
डाक्टर बालकृष्ण, मलाई के लागेको भने हामीले एउटा पदलाई चाहिँ प्रयोग गर्छौँ, मेरो मनमा आइरहेछ, बाइबलमा एउटा पद छ, शैतानले पनि आफूलाई स्वर्गदूतको रूपमा बदल्छ, भेष धारण गर्छ, लुक्स गुड। त्यसलाई चाहिँ मैले धेरै वर्षसम्म चाहिँ झुटो शिक्षा अन्य कुराहरूको ट्रिक गर्नको निम्ति, विश्वासीलाई फसाउनको निम्ति भनेर धेरै बुझिरहेको थिएँ। तर हालसालै मेरो मनमा के लाग्यो भने आर्थिक तवरले क्रिस्चियनहरूलाई आर्थिक तवरले डामाडोल गर्नको निम्ति कुनै बिजनेस व्यापारी साथीहरू, कुनै आइडियाहरू, मान्छेहरू पनि हुनसक्छ, ऊद्वारा त्यो आइडिया ए प्रफिट हुन्छ, नेटवर्किङ गरेर, यो गरेर त्यो गरेर पैसा लगानी गर, बरो गर, यो जमिन किन भनेर उनीहरूले उक्साइदिने र हामी पनि वाउ राम्रो त हुन्छ नि भनेर त्यसको बहकाउमा लागेर गर्दाखेरि लङ टर्ममा त शैतानले त्यो ट्र्याप पारेको नि त। राम्रो बिजनेस पार्टनर जस्तो देखियो, राम्रो स्किम जस्तो देखियो, हामीले लगानी गर्छौँ अनि माछा माछा भ्यागुता।
तपाईँले त्यस्तो महसुस गर्नुभएको छ कति मान्छेहरू राम्रो स्किम आयो अनि तर तिनीहरू अन्तमा फसे?
अब त्यस्तो धेरै अहिले उदाहरणहरू छ, अब क्रिस्चियनहरूको पनि छ, नन क्रिस्चियनहरूको पनि छ, होइन।
नन क्रिस्चियनले पनि।
अब मैले यो सेमिनारहरू दिँदा सिनियर पास्टरहरू नै हुन् धेरै ठाउँमा, उहाँहरूलाई सुरुमा त्यो बोल्न चाहनु भएन, पछि बोल्दै जाँदाखेरि क्रिप्टो करेन्सीको कुराहरू आयो। एकजना पास्टरले 12 लाख फसाउनु भयो, गाउँकै पास्टरहरू, होइन।
त्यो त ठुलो रकम हो गाउँको लागि त।
अनि अर्को पास्टरले आफ्नो 1 लाख फसाउनु भयो, बुहारीको 80,000 फसाइदिनु भयो। त्यसले गर्दा परिवारमा कचिङ्गल भयो, होइन। अब नेटवर्किङको कुराहरू, अब आज यति पैसा हाल भोलि यति दिन्छ, होइन।
गोल्ड क्वेस्टका कुराहरू पनि आएको थियो एकचोटि।
अब मैले यो सबै किसिमको शिक्षा आफैलाई पनि त्यति बढी जानकारी नहुने बेला पनि म त्यो कुराको पछि लागिनँ, होइन। म कहिले पनि आज यति हालेर भोलि यति हुन्छ भन्ने कुरामा विश्वास गर्दिनँ म, किनभने
भने सन्तुष्ट सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो भन्ने कुरामा तपाईँ जानुभयो।
एउटा बिउ रोपिसकेपछि त्यसको फल खानलाई 6 महिना कुर्नुपर्छ, होइन। त्यसकारण त्यहाँ प्राकृतिक नियम छ, त्यो प्राकृतिक नियम अनुसार हामी चल्नुपर्ने हुन्छ, होइन।
हो।
र अब त्योभन्दा अर्को खालको एउटा आकर्षण गर्ने खालका कुराहरूको पछि झन् क्रिस्चियनहरू त लाग्नै हुन्न, होइन। आज धेरै मान्छेहरूको परिवारमा बिचल्ली भएको छ, होइन, रुपियाँ पैसा गुमाएका छन्, सम्पत्ति गुमाएका छन्। त्यसकारण हामी चाहिँ एउटा बाइबलीय दृष्टिकोणबाट सामान्य जीवन जिएर, होइन, त्यो लोभ लालचबाट माथि उठेर हामी जिउनुपर्ने हुन्छ। अनि धेरैपल्ट मान्छेले अनावश्यक किसिमले लगानी गर्ने कुरा त्यसको पछाडि चाहिँ एक किसिमको लोभ नै हो, होइन, लोभ नै हो कि यति गरिसकेपछि यति हुन्छ भन्ने कुरा चाहिँ समझ। त्यस कारण यो ऋणको बारेमा बाइबलले हामीलाई स्पष्ट पारेको छ। अब यसमा धेरै पदहरू पनि बाइबलबाट उल्लेख गरेका छन्। र त्यसपछि चाहिँ यो आर्थिक सम्बन्धको बारेमा पनि परामर्श हामीले खोज्नुपर्छ, है।
अवश्य पनि।
त्यस कारण हामीसँग यो परामर्शको बारेमा पनि यससँग जान्ने व्यक्तिहरू, होइन, यो आर्थिक कुराको बारेमा थाहा गरेका व्यक्तिहरूसँग हामीले परामर्श लिनुपर्ने हुन्छ। र अर्को कुरा
यसैमा मैले थपिदिउँ मेरो सानो उदाहरण। वर्षौँ अगाडि मैले मोटरसाइकल किन्न खोज्दै थिएँ, 60,000मा मोटरसाइकल आउँथ्यो, स्लिक बाइक, झन्डै 30 वर्ष अगाडि। तर कोही मान्छेले मलाई के भनिदिनु भने, सुखदेव तपाईँले यही मूल्यमा एकजनाले भोक्सवागन कार बेच्दैछ भनेर भन्नुभयो। मलाई त मन पर्यो, वाउ, त्यही मूल्यमा भोक्सवागन कार पाउने। अनि तर मैले तुरुन्तै हाम्रो एकजना दाजु हुनुहुन्छ पाटन चर्चको, राधेश्याम श्रेष्ठ, उहाँसँग गएर सल्लाह लिएँ। उहाँले मलाई राम्रोसँग सम्झाउनु भयो, भाइ तपाईँलाई किन कसो, अनि उहाँको लजिक बुझेपछि मलाई चित्त बुझेँ, ए एकचोटि म सहर पुगेर आउँदा पेट्रोल स्वाहा हुन्छ रहेछ, मोटरसाइकल त एक ट्याङ्की भयो भने मलाई एक महिनासम्म त्यो बेलामा पुग्थ्यो होइन। मैले उहाँसँग सल्लाह लिँदाखेरि मलाई राम्रो भयो। त्यसैले एकदमै राम्रो पोइन्ट, हामीले लगानी गर्नु अगाडि, ऋण लिनु अगाडि ग्रुपमा बसेर, फ्यामिलीमा बसेर प्रार्थना गर्ने अवश्य पनि।
परामर्श चाहिन्छ। हो, अब मैले यही कुरा भन्ने थिएँ, हामीले कुनै पनि आर्थिकी निर्णय बनाउनुभन्दा अगाडि परिवारको सहमति चाहिन्छ। अब आज धेरै परिवारहरू विच्छेद हुनुको कारण चाहिँ, समस्या हुनुको कारण, श्रीमान श्रीमतीको बिचमा बिछोड हुनु, छोडपत्र हुनुको कारण चाहिँ हुन्छ मान्छेले अरू अरू कारण देखाउँछन्, तर तपाईँ खोतल्दै जानुभयो जरा चाहिँ रुपियाँ पैसासँग जोडिया हुन्छ संसारभरि, नेपालको मात्र के छैन यो, संसारभरि नै त्यो जरा चाहिँ रुपियाँ पैसासँग जोडिया हुन्छ।
त्यो एउटा व्यक्तिले आफ्नो मोनोपोली गर्न खोज्छ।
उसले आफ्नो निर्णय गर्यो, अब त्यसमा घाटा लाग्यो, घाटा लागिसकेपछि त अब अरूबाट उसले चाहिँ आरोप खेप्नु पर्यो, त्यसले गर्दा परिवारमा तनाव भयो, झगडा भयो, होइन। त्यसले गर्दा हामीले परामर्श खोज्नुपर्ने हुन्छ सम्बन्धित व्यक्तिहरूको, यस विषयमा विज्ञहरूको, र उनीहरूको कुरालाई पनि हामीले सुन्नुपर्छ, होइन। अब मैले पनि धेरै व्यक्तिलाई परामर्श दिने कोसिस गरेको छु, तर कतिले सुन्छन् कतिले सुन्दैनन्, होइन।
अझै राम्रो चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट, फाइनेन्सियल बिजनेसतिर भएका व्यक्तिहरूबाट पनि त्यो उनीहरूको सल्लाह सुझाव लिँदाखेरि राम्रो हुने भयो नि, होइन? बिजनेसको बारेमा छ भने चाहिँ।
बिजनेसको बारेमा। तर अब एउटा कुरा चाहिँ के भने उनीहरूले पनि परमेश्वरीय तरिकामा परामर्श दिन सक्नुपर्छ, होइन।
अवश्य पनि।
किनभने अब अहिलेको संसारको तरिकाको बिजनेसले त मान्छेलाई उक्साइदिने काम गर्छ कि, त्यो क्रिस्चियनहरू भन्दैमा पनि हुँदैन। फेरि उनीहरूले परमेश्वरको तरिकाको आर्थिक कुरालाई बुझाएको छ कि छैन, सिकेको छ कि छैन, त्यो पनि महत्त्वपूर्ण पार्ट हो। किनकि एउटा बिजनेस अध्ययनले मात्रै त्यो पुरा हुँदैन।
भनेपछि यो क्रिस्चियन एथिक्समा, क्रिस्चियन मूल्य मान्यतामा, नीतिमा हो, अवश्य पनि।
मान्यताको सल्लाह चाहिन्छ, होइन? अर्को सल्लाहले कहिले काहीँ हुँदैन। जसरी विज्ञापनहरू आउँछन्, के के आउँछन्, किनभने संसारको तरिका चाहिँ के छ भने संसारले हामीलाई अहिलेसम्म सिकाइराखेको चाहिँ पहिलो कुरा चाहिँ यदि तिमीसँग पैसा छ भने खर्च गर, होइन? पहिला चाहिँ बेसकन खर्च गर, त्यही हो नि त।
Do whatever you like.
किनभने तिमीले खर्च गर्नै पर्छ, किन संसारको नीतिले त्यही मान्छ, जति बढी खर्च गर्यो हाम्रो चाहिँ के अरे यो आर्थिक कुरा त्यति नै ऊ भएर जान्छ, फ्लो भएर जान्छ, होइन?
Flow हुन्छ।
अनि पहिलो खर्च गर, सक्छौ भने अलिकति देऊ, बचत गर्ने ठाउँमा पुग्दै नपुग भन्ने चाहिँ संसारको नीति हो अहिले।
भनेपछि त्यो त मानसिकता के भने खाइसार लाइसार मरेपछि लम्पसार, त्यो त पुरा सेकुलर मानसिकता भयो।
त्यही हो, होइन? अब अहिले त अब धेरै देशहरूमा यो समस्याहरू आइरहेको छ, होइन? तर बाइबलले चाहिँ के भन्छ भने पहिलो तिम्रो कमाइबाट, तिम्रो मेहनतबाट जे कुरा तिमीले प्राप्त गर्छौ त्यो कुरा देऊ, त्यसबाट देऊ। यसको अर्थ अब कति दिन सक्छौ देऊ। दोस्रो कुरा तिमीले बचत गर, तेस्रो कुरा चाहिँ खर्च गर। त्यसकारण बाइबलीय मूल्य मान्यता र संसारले सिकाउने मूल्य मान्यताको बिचमा ठुलो भिन्नता छ। र अहिलेसम्म हामी क्रिस्चियनहरूले पनि गरिराखेको चाहिँ पहिला खर्च गर, अलिकति सक्छौ भने देऊ, र बचत गर्ने त्यो प्लान नै हुँदैन मान्छेको। र बचत भन्ने कुरा कस्तो भने थोपा थोपा पानी जस्तो
कोही कोही त फेरि मैले कोही कोही पास्टरहरू चाहिँ यो पनि देखेको छु, भेटेको छु, बचत गर्यो भने समस्या हुन्छ, त्यसैले खर्च गरिहाल्नुपर्छ है, येशूले भन्नुभएको छ भोलिको चिन्ता नगर, त्यसैले खर्च गर।
होइन। भोलिको चिन्ता नगर, भोलिको योजना नगर त भने होइन नि, होइन?
अवश्य पनि।
त्यसमा त्यो चिन्ता र योजना फरक हो नि त, होइन? चिन्ता र योजना फरक हो नि, किन worry and planning two different thing.
हो हो, अवश्य पनि।
त्यस कारण त येशू ख्रीष्टले अघि नै प्लानिङ कुरा मैले भने नि त, घर बनाउन अगाडि तिमीले सबै योजना बनाऊ, त्यसको स्रोत कहाँबाट जुटाउने हो, कहाँ कहाँबाट तिम्रो त्यो स्रोत जुट्छ, पैसा जुट्छ, र तिमीले बनाउँदाखेरि आदि बनाएर हाँसोको पात्रो नबना, त्यो त योजना भने हो नि त येशूले, होइन?
नबनाऊ। हो हो।
अब त्यो चिन्ता गर्ने भन्ने कुरा चाहिँ सबै थोक हुँदा नि मान्छेले चिन्ता गर्छ नि त, होइन? त्यस कारण यो योजना बनाउने कुरा छ र परामर्श हामीले बाइबलीय दृष्टिकोण बुझेका मानिसहरूबाट परामर्श लिनुपर्छ। त्यस कारण not any business person. अनि मैले धेरै बिजनेस व्यक्तिहरूलाई देखाएको छु, क्रिस्चियनहरू पनि, तर उनीहरूलाई बाइबलीय मूल्य मान्यताको बिजनेसको बारेमा त्यही थाहा छैन, होइन? उनीहरूले प्रतिस्पर्धाको बिजनेस थाहा छ, उनीहरूले कसरी नाफा कमाउने भन्ने बिजनेस थाहा छ, अनएथिकली पनि नाफा कमाउने बिजनेस गर्छ उनीहरूले, क्रिस्चियनहरूले, होइन? एउटा बाइबलीय मूल्य मान्यताभन्दा पनि बाहिर गएर पैसा कमाउने खालको त्यो कुरा बाइबलले मान्यता दिँदैन नि। बाइबलीय तरिकाबाट इमान्दार भएर रुपियाँ पैसा कमाउने, होइन? परामर्श हामीलाई चाहिन्छ। त्यसपछि अर्को इमान्दारिताको कुरा छ, होइन? अनेस्टी। र अनेस्टी पनि अब यसलाई हामीले अर्को चाहिँ निष्ठावान पनि भन्छौँ, होइन? र निष्ठा भनेको चाहिँ, इन्टेग्रिटी भनेको चाहिँ भित्र र बाहिर एउटै हुनु, होइन? भित्रपट्टि र बाहिरपट्टि एउटै हुनु चाहिँ त्यसलाई इन्टेग्रिटी भनिन्छ। र अनेस्टी, इमान्दारिता, एउटा व्यक्ति एउटा कुरामा इमान्दार हुन सक्छ, अर्कोमा इमान्दार नहुन सक्छ कि, है? तर इन्टेग्रिटी भन्ने शब्दले चाहिँ के देखाउँछ भने ऊ सबै कुरामा इमान्दार हुनुपर्छ। र मैले त्यो पहिला पढाउँदा एउटा उदाहरण पनि दिएको थिएँ कि, किनभने एउटा व्यक्ति एउटा कुरामा इमान्दार हुनसक्छ र अर्को कुरामा इमान्दार नहुन सक्छ। एउटा उदाहरण चाहिँ मैले पहिला पनि पढाउने बेला भनेको थिएँ, I think I need to repeat. र एकजना व्यक्ति चाहिँ बाटोमा जाँदै गर्दाखेरि एउटा पुरुष र एउटा ठुलो झोला भेटाए। अनि त्यो झोला बाटोको साइडमा थियो र उनीहरूले त्यो झोला उठाए। उठाउँदाखेरि त्यहाँभित्र टन्नै पैसा थियो, है। अनि त्यो पुरुष र स्त्रीले सल्लाह गरे, हामीले यो पैसा लिएर जानु हुँदैन, हामी चाहिँ यो पैसालाई लगेर प्रहरी थानामा बुझाउनुपर्छ भनेर उनीहरूले निर्णय गरे। उनीहरू पैसाको झोला बोकेर प्रहरी थानामा गए र त्यहाँ पैसा दिए।
बुझाइदियो।
अनि प्रहरीहरू पनि एकदम खुसी भयो, ओहो तपाईँहरू जस्तो इमान्दार मान्छे त कोही पनि छैन, होइन? अहिलेको संसारमा जहाँ चाहिँ मान्छेले अरूको चोरेर लान्छन्, तपाईँहरूले त बाटोमा भेटेको पैसा पनि ल्याएर चाहिँ हामीलाई यहाँ बुझाउनु भयो। अब हामी त्यो मान्छे भेट्टाएर उसलाई पैसा दिन्छौँ। अब तपाईँहरूको चाहिँ अब न्युजमा आउनु पर्यो, होइन?
हामी समाचार बनाउँछौँ यसलाई, आज पनि इमान्दार मान्छेहरू छन् है, इमान्दारिता अझै पनि छ भनेर हामी समाचार बनाउन चाहन्छौँ। हामी पत्रकारलाई बोलाउँछौँ, फोटो खिच्छौँ, तपाईँको बारेमा हामी लेखेर प्रकाशित गर्छौँ भन्दाखेरि त्यो मान्छेले भने होइन होइन, हामीलाई हाम्रो बारेमा केही पनि नलेख्नुहोस्, पत्रकारहरूलाई पनि नबोलाउनुहोस्, फोटो पनि नखिच्नुहोस्। अनि प्रहरीलाई नै अचम्म लाग्यो, हो अरू मान्छेले त लौ भनिदिनुहोस् हाम्रो बारेमा भन्छन्, अब यो त झन्।
मिडियाबाजी गर्छ।
अनि उसले चाहिँ के, अनि किन तपाईँले यसो गर्नुभयो भने यो स्त्री जो छ यो मेरो श्रीमती होइन, होइन, म अर्कै केटीसँग हिँडिरहेको छु, रुपियाँ पैसामा इमान्दार छ
ओके।
तर पारिवारिक सम्बन्धमा नैतिकतामा इमान्दार छैन।
नैतिकतामा, पारिवारिक नैतिकतामा इमान्दार छैन।
त्यस कारण एउटामा इमान्दार हुनसक्छ, अर्कोमा नहुन सक्छ नि। निष्ठा भनेको चाहिँ दुवैमा इमान्दार हुनु पऱ्यो कि होइन।
हो।
त्यस कारण एउटा मान्छे एउटामा इमान्दार छ भनेर अर्कोमा नहुनु पनि सक्छ नि। र त्यसै कारण हामी बाइबलले चाहिँ के बताउँछ भने त्यहाँ चाहिँ निष्ठावान हुनु पर्यो होइन। हाम्रो भित्री बोलाइ र बाहिरी गराई तालमेल मिल्नु पर्यो, एउटै हुनु पर्यो।
निष्ठावानसँग जोडिएको कुरा चाहिँ ज्योतिमा चल्ने, पारदर्शिता।
हो
यदि यो परमेश्वरले मण्डलीको लागि दिनुभयो भने यो मण्डलीको हो, यो सेवाको सम्पत्ति हो, यो चाहिँ सम्पत्ति हो, मेरो होइन।
हो हो, एक्ज्याक्टली, हो हो।
पारदर्शिताको लागि खुला पनि।
त्यसकारण त्यो पारदर्शिता चाहिँ अगुवाहरूमा चाहिन्छ। अब धेरै ठाउँमा अहिले अलमल हुनुको कारण नै त्यो पारदर्शितामा कमी भएर हो होइन, निष्ठावान नभएर हो। त्यसकारण त्यो के हो के हो भन्ने खालको अलमल मान्छेलाई भएको हुनाले पनि धेरै मान्छेहरू त्यसबाट सशङ्कित हुने कुराहरू हुन्छ। त्यसै कारण आर्थिक कुरामा इमान्दारिताको आवश्यकता छ र आर्थिक कुरा नै एक किसिमको समस्या सृजना गर्ने कुरा पनि हो।
यसैमा मेरो थोरै जिज्ञासा, एउटा चर्च सुरु गर्यो, सम्झनुहोस्, एउटा चर्च, एलोहिम चर्च एउटा नाम दिउँ, अनि त्यो चर्चमा सबै कमिटी मान्छेहरू मिलेर लिडरसिप टिममा भएको हुन्छ र त्यो मान्छे चर्चमा छुटेर गयो, उसको नाममा छ। यो छुटेर गइसकेपछि त्यो मान्छेले क्लेम गर्न मिल्छ कि मिल्दैन? क्रिस्चियन एथिकल्ली मिल्दैन।
मिल्दैन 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 मिल्दैन।
तर दुःखको कुरा हाम्रो बिचमा हाम्रा मानिसहरूले सेवाको नाममा मलाई त्यो सम्पत्ति फुटा, मलाई अलिकति दे, आदि दे, किनभने मेरो पनि नाम त्यहाँ छ भनेर मानिरहेछन्। भनेपछि नैतिक, क्रिस्चियन नैतिकता छैन।
नैतिकतामा त्यो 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 भएन होइन।
सेवा गर्यो, राम्रो भयो, क्रिस्चियन नैतिकता भएन।
त्यसकारण मैले अहिले पनि यो कुराहरूमा अब धेरै बोल्या पनि छु, धेरै जोड दिया पनि छु। अब अहिले नेपालको चर्चको एउटा ठुलो समस्या भनेकै यो सम्पत्तिको व्यवस्थापन हो है। अनि अब धेरै व्यक्तिहरूको मेरै नाममा पनि जग्गा छन्, I don't want to keep होइन। त्यो चाहिँ संस्थागत रूपमा चर्चको नाममा जानु पर्यो। अब त्यसको लागि त कानुनी रूप हामीले पहल गर्नु पर्ला होइन, सरकारसँग अनुरोध गर्नु पर्ला, विभिन्न मञ्चमा हामीले उठाइ पनि राखेका छौँ होइन। यो अब भर्खरै भएको इन्टरफेथ डायलगमा पनि हाम्रो भाइहरू अरू को को आउनुभयो त्यहाँ पनि हामीले उठाएका छौँ यो कुराहरू होइन, कि कसरी चाहिँ अब अरू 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 धर्मका पनि त्यस्तै खालका चुनौतीहरू छन्। र त्यसकारण कुनै पनि व्यक्तिले सार्वजनिक रूपमा प्राप्त गरेको दान दक्षिणा, दानबाट प्राप्त गरेको, भेटीहरूबाट प्राप्त गरेको सामूहिक खालको सम्पत्तिलाई उसले आफ्नो भन्ने दाबी गर्न मिल्दैन, उसको नाममा भयो भने पनि होइन, त्यो मिल्दैन मिल्दैन।
क्रिस्चियन एथिक्स अनुसार मिलेन भने म यसलाई चाहिँ अलिक जोड दिउँ न दर्शकवृन्द। त हामीले नेपालभरि चर्च फुटेको देखिराखेका छौँ अनि हाम्रै अगुवा भनिएका मानिसहरूले त्यसको क्लेम गर्नुभएको छ। यो कुरामा हामी स्पष्ट बनाउँ, हाम्रो अगुवाहरूलाई पनि हामीले सम्झाउनुपर्छ, दाई भाइ दिदी लोभ नगर्नुहोस्, त्यो चर्चको सम्पत्ति हो, हाम्रो नाममा आएको होइन। त्यसैले त्यो चर्चको निम्ति त्यो चर्चको चिज हामी गयौँ, हामी जिरोबाट सुरु गरौँ भनेर भनिदिनु पर्यो र अगुवा भनेका मान्छेले पनि त्यो कुरा भन्न सक्नुपर्छ, होइन त? एथिकल्ली त्यो रङ हो, गल्ती हो, मेरो हो, मेरो क्लेम गर्यो भनेर माग्नु बेठिक छ
अब सबैभन्दा उत्तम कुरा त कोही व्यक्तिको नाममा चर्चको जग्गा छ अथवा संस्थाको जग्गा छ, उनीहरू मिलापमै बसेर सेवा गर्नु असल हो होइन त, मिलापमै बस्नु पर्यो नि होइन।
अवश्य पनि।
अब यो सेवाबाट चाहिँ म अर्को सेवामा जान्छु भन्ने कुरा उहाँले निर्णय गर्नुभयो भने नि मिलापमै छुटिनु, झगडा गरेर नछुटिनु होइन। होइन, मानिसको बिचमा चाहिँ केमिस्ट्री मिल्दैन भन्छ नि होइन। अनि मैले भर्खरै एउटा किताबमा पढिरहेको थिएँ कि त्यो चाहिँ मैले के के शब्द अहिले प्रयोग, रसायन नमिल्ने होइन।
तर अरूसँग रसायन मिल्छ नि त। रसायन मिलेन भने पनि झगडा गरेर तपाईँ नछुटिनुहोस्, सल्लाहमा जानुहोस्, नछुटिनु।
लोभको आत्मा देखाएर नछुट्नु।
तपाईँ मिलापमा छुट्टिनुहोस् र ल तपाईँकै नाममा त्यो बस्ला जबसम्म संस्थागत हुँदैन, होइन? अथवा त्यसलाई चाहिँ तपाईँको नामबाट चाहिँ यो मेरो अधिकारमा हुँदैन, मेरो छोराछोरी कसैको अधिकारमा पनि हुँदैन भनेर कुनै कागज गरिदिनु पर्यो भने पनि त्यसमा सही गरिदिनुहोस्, होइन? त्यो पनि त एउटा निष्ठाको भाग हो। कमसेकम केही त होला त। अहिले पनि पूर्ण रूपमा त्यो नभए पनि केही न केही वडादेखि लिएर, होइन, अब न्यायालयदेखि लिएर त्यस्तो खालका केही प्रावधानहरू अझै पनि छन्, होइन? किनभने त्यो गरिदिउँ र होइन अब म चाहिँ यहाँबाट छुटेँ त्यसकारण त्यसको आधा भाग चाहिँ मलाई लिनुपर्छ भन्ने खालको गलत संस्कार हामीले बसाल्नुहुन्न। त्यो चाहिँ बाइबल अनुसार अनैतिक व्यवहार हो।
डाक्टर शर्मा, मेरो एउटा जिज्ञासा, एनसिएस, एनसिएफ, एजिएनको राष्ट्रिय भेलाहरूमा यो प्रकारको टिचिङ आउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, मैले गरेको छु, मैले बेला बेलामा यो इस्यु उठाएको छु, होइन?
तपाईँले त्यस्तो महसुस गर्नुभएको छ?
अनि यस विषयमा काम गर्ने भनेर पनि धेरै व्यक्तिहरूले तयारी पनि भएको छन्, तर त्यति जति गर्नुपर्ने काम चाहिँ त्यो भएको छैन, होइन?
किन जस्तो लाग्छ?
अब यो अम्ब्रेला अर्गनाइजेसनहरूले अब कहिलेकाहीँ चाहिँ अब व्यक्तिहरू एउटा त अब यसबारेमा स्पष्ट कानुन पनि नभएर हो, होइन?
केले रोकियो होला जस्तो लाग्छ?
सरकारले चाहिँ यो धार्मिक रूपमै दर्ता गर्ने भन्ने खालको एउटा प्रावधान अहिलेसम्म आएको छैन, होइन? अब दोस्रो कुरा, अब ल अहिले कुनै एनजिओ अरू अरूमा राख्न पनि मानिसहरूले चाहेको छैनन्, किनभने धार्मिक कुरा अब एनजिओसँग अलिकति मिल्दैन, यसको नेचर, यसको स्वभाव, होइन? र अर्को कुरा चाहिँ अब कति व्यक्तिहरू आफै आफ्नै नाममा त्यो सम्पत्ति भएको हुनाले उनीहरू अलि बढी हाबी हुने, अलि बढी, होइन, यो चाहिँ मेरो हो भनेर अरूमाथि थिचोमिचो गर्ने यस्तो खालको घटनाहरू पनि भएको अहिले हामीले देखिरहेका छौँ, होइन?
यो चाहिँ त्यसले के देखायो भने परमेश्वर मेरो मालिक होइन, म यसको मालिक हुँ, I am the boss.
किनभने त्यो चाहिँ म मालिक हुँ, त्यसकारण मैले जे भन्यो अरूले चाहिँ त्यही गर्नुपर्छ भन्ने मानसिकता पनि धेरै व्यक्तिहरूमा अहिले आइराखेको, अनि त्यो चाहिँ एउटा स्वस्थकर कुरा होइन परमेश्वरको राज्यको लागि, होइन? त्यस कारण यस विषयमा चाहिँ अझै आउने दिनहरूमा छाता सङ्गठनहरूले जसको काम चाहिँ सबै चर्चहरूको लागि पनि उपयुक्त हुन्छ, होइन? हरेक व्यक्तिगत चर्चले त्यो सबै कुरा गर्न सक्दैनन् होला। छाता सङ्गठनहरूले यसमा के गर्ने, होइन? किनभने मैले चाहिँ के देख्छु भनेदेखि नेपालको अहिले सबैभन्दा ठुलो समस्या चाहिँ यो सम्पत्ति व्यवस्थापन हो, सतावट होइन।
आन्तरिक तपाईँले समस्या छ।
आन्तरिक सतावट आयो भने पनि, बाहिरबाट आयो भने पनि गड will help us, है। तर भित्रै बिग्रिसकेपछि सबभन्दा ठुलो सतावट त त्यो हो नि, होइन? इतिहासमा पनि चर्च बाहिरबाट आएको सतावटबाट कहिल्यै कमजोर भएको छैन, तर भित्र जब उनीहरूको बिचमा बेमिलाप र झगडा भयो नि, अनि चर्च चाहिँ पूर्ण रूपमा चकनाचुर भएको छ।
ठुलो।
यो इतिहासले देखाउँछ यो, होइन? र त्यसले गर्दा हामी बिउजिनुपर्छ, होइन? अब हुन त अब आज हामीलाई सरकारले सतावट दियो, उसले दियो भनेर हामी धेरै कुराहरू गर्दै जान्छौँ, त्यो आफ्नो ठाउँमा होला। तर मेरो बुझाइ, मेरो अनुभव चाहिँ बाहिरको सतावटबाट हामी डराउनु पर्दैन, होइन? अब कुनै बेला हामीलाई समातेर एक दुई रात लैजाला अथवा दुई चार रात थुन्ला, त्यसलाई पनि अवसरको रूपमा त्यहाँभित्र बसेर सुसमाचार सुनाउनु पनि मिल्छ, होइन? त्यो अवसरको रूपमा ल्याउँ न।
तर आन्तरिक तपाईँले लोभ लालचको घमण्डले गर्दाखेरि
हो, त्यो भयो भने चाहिँ चर्च, किनभने अब जब त्यहाँ चर्चमा झगडा हुन्छ त्यो सम्पत्तिको सम्बन्धमा भनेदेखि विश्वासीहरू यति निराश हुन्छन्, उनीहरू त अगुवाहरू जत्तिकै परिपक्वतामा त आएका हुन्न नि त, परिपक्वमा आएको अगुवाहरूको बिचमा त यस्तो खालको झमेला भइसकेपछि त विश्वासीहरूलाई त त्यसको एकदम ठुलो असर पर्छ, होइन?
आइरहेको छ।
अनि उनीहरू छरपष्ट हुन्छन्, उनीहरू कहाँ कहाँ पुग्छन्। र त्यसले गर्दा यो विषय चाहिँ मलाई लाग्छ नेपालको चर्चको लागि नम्बर 1 मेरो लागि है, यो सम्पत्तिको व्यवस्थापन, होइन?
अवश्य पनि।
अचल सम्पत्तिको व्यवस्थापन। अनि अब संस्थाभित्र भएका चल सम्पत्ति पनि होला, तर अब अहिले धेरै समस्या आएको चाहिँ अचल सम्पत्ति भन्नाले जग्गा, जमिन, भवन, होइन? यो विषयमा चाहिँ हेर्नुपर्छ, किनभने यो चाहिँ इमान्दारिता, निष्ठावान नभएपछि चाहिँ समस्या बढ्दै जान्छ।
हो, मिडिया वर्करको रूपमा एनसिएफ, एनसिएफएन र विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूलाई म आवाज उठाउन चाहन्छु। यो टिचिङ हाम्रो लिडरसिप लेभलमा एकदमै आवश्यक छ।
यो टिचिङको अभावले गर्दाखेरि पनि समस्या भइराखेको छ। र हुन त अब खराबीको औषधि गर्नलाई त धेरै गाह्रो नै पर्छ, तर यो टिचिङले पनि हाम्रो कम्तीमा पनि एथिकल, हाम्रो स्ट्यान्ड पोइन्ट के हो भन्ने कुरा बुझ्नलाई हामीलाई सहायता गर्छ। आजको निम्ति, यो एपिसोडको निम्ति हामी बिदा चाहन्छौँ र अर्को दोस्रो एपिसोड लिएर उपस्थित हुनेछौँ। तबसम्मको निम्ति प्रविधिका सहयोगी विश्वास अनि म सुखदेव गिरीलाई आज्ञा दिनुहोस्। जय मसीह।